नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको अर्थतन्त्र, लगानीको वातावरण, उद्यमशीलता, उद्यमशीलता विकास, उद्यमशीलताका चुनौती लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ रेस्टुरेन्ट व्यवसायबाट उद्यमशीलताको यात्रा सुरु गरेर पार्टी प्यालेस, क्रसर, इँटा उद्योग, जलविद्युत, घर जग्गादेखि अपार्टमेन्ट व्यवसायसम्म संलग्न र नेपालको सबैभन्दा पहिलो पुरानो सिनेमा हल जय नेपाल सिनेमाका अध्यक्ष उद्यमी सञ्जय श्रेष्ठज्यू, उहाँलाई स्वागत हो। सञ्जय सर, इमेज विशेषमा स्वागत छ सर।
नमस्ते हजुर। सर्वप्रथम त रमेशजीलाई धेरै धन्यवाद दिन चाहन्छु यो इमेज विशेषमा बोलाइदिनु भएको हुनाले। मेरो दुई शब्द यहाँ मैले राख्नु पाउँदाखेरि म धेरै खुसी छु।
रेस्टुरेन्ट व्यवसायदेखि सुरु भएर आजसम्मको उद्यमशीलता विकासको यात्रालाई कसरी स्मरण गर्नुहुन्छ सर?
अब त्यो सानै मैले बाल्यकालदेखि सुरु गरेको काम चाहिँ अब त्यही हो, दुःख, मेहनत, त्यो लगनशीलता भएर आज म यहाँ पुगेको हो। यसलाई त मेहनतै भनौँ न, मेहनत पनि लक पनि चाहियो, सबै कुरा मिलेर आज म यो ठाउँमा पुगेँ।
मानिसहरू उद्योग व्यापार गर्न सुरु गर्ने प्रक्रियाको झन्झट मान्छन्, झन्झट ठान्छन्।
हजुर।
सरले त विस्तार गरेको गरे, मुभ गरेको गरे हुनुहुन्छ।
8 सर्वप्रथम त अब यो हामी जन्मेपछि केही न केही त गर्नै पर्यो। अब कोहीले पोलिटिक्स गरेर नाम कमाउँछ, कोहीले चाहिँ व्यापार गरेर नाम कमाउँछ। मेरो चाहिँ बचपनदेखि नै एउटा चाहिँ हुन्छ नि, व्यापारीमा जाउँ भन्ने एउटा सोच थियो। त्यही भएर म अहिलेसम्म हुन त म एउटा नेवारको छोरो हो, नो ड्रिङ्क अब भन्यो भने मान्छेले पत्याउँदैन होला, मलाई चिन्ने सबैलाई थाहा छ। अहिलेसम्म हाम्रो त त्यो एउटा हुन्छ नि त्यो सगुन, सगुनमा पनि त्यो अलिकति चाहिने के मर्दा पर्दा पनि, तर अहिलेसम्म मैले मुखमा पनि हालेको छैन।
टिटटलरै हुनुहुन्छ।
भन्नाले मेरो एउटा एमको कारणले गर्दा अब त्यो पनि मैले परित्याग गरेर बसेको मान्छे। त्यही भएर म आज चाहिँ सफल हुनेमा सायद त्यो एउटा जाँड रक्सी नखाएर पनि हो कि, यदि म खाने बानी भए भए लत लाग्थ्यो होला, त्यसले पनि हो कि जस्तो पनि लाग्छ मलाई कहिले मेरो आफ्नो यसो विचार हेर्दाखेरि चाहिँ।
अहिले करेन्टली कुन कुन क्षेत्रमा
अहिले करेन्टली म तपाईँको मेरो अहिले चाहिँ अपार्टमेन्ट रियल इस्टेट भइ नै हाल्यो, अनि तपाईँको हाइड्रो कन्टिन्युस छ, अनि अहिले हलतिर लागेको छु म अहिले।
कस्तो छ लगानीको वातावरण अहिले मुलुकको?
अब देशको स्थिति हेऱ्यो भने त it's very danger अहिले। तपाईँ कि नयाँ गभर्मेन्ट आएको छ, नयाँ गभर्मेन्टमा के हुन्छ भन्ने कुरा हामीले वेट एन्ड वाच, हामीले सिर्फ वाच डगको रूपमा हेरिरहेको छौँ। त्यही पनि त काम त गर्नै पऱ्यो। अलिकति यो सरकारले केही राम्रो गरिदिन्छ कि भनेर चाहिँ हामीले चाहिँ अलिकति उत्साह हुन्छ नि त, यङहरूले के गर्ला कि भनेर यसो म चाहिँ छिर्दिहालेँ कि हलमा चाहिँ चान्स पनि पाएँ, छिरी पनि हालेँ।
जय नेपाल सिनेमा हलमै किन?
अब त्यो एउटा अलिकति पुरानो पनि हो, अनि त्यसमा फेरि अलिकति साथीभाइले चाहिँ मलाई यो अफर ल्याएको हो। अफर ल्याएर यसो हेरेँ पनि आफूलाई अलिकति नजिक पनि लाग्यो, यसलाई केही नै गरौँ, पुरानो चिजलाई संरक्षण गरौँ भनेर लाग्यो कि मैले। फेरि यो सरकारले पनि त नयाँ पुरानो पुरानो चिजलाई एकदम संरक्षण गरेर लगिरहेछ नि त। अब अलिकति मन म के अरे आँखा लोभी मन पापी भन्छ नि, त्यही टाइपको भए नयाँ सरकारले उसले मेयर हुँदाखेरि पनि पुरानो संरक्षण गरेर अब हामी पनि यो हिस्ट्री हललाई एउटा संरक्षण लगाएर आशावादी यो राम्रो होला कि देशमा भनेर चाहिँ म पुरानो हलतिर लागेँ, नयाँ नबनाइकन।
अहिले ओटिटी र होइन फिल्मको चाहिँ प्रिमियर हुने नै ओटिटीमा हुन थालिसक्यो।
हजुर।
अनि अहिले त फिल्म हेर्ने चाहिँ हलमा आउने कल्चरमा चुनौती छैन र?
यस्तो हो, जो मान्छेले हल भनेर आउँछ नि त्यो कमी चाहिँ छैन। अब कोही मान्छे टाइम पाउँदैन, घरमा हेर्छु, दुईजना हेर्दा के मजा आउँछ र घरमा। जति हामी घरमा खाना खान्छौँ रेस्टुरेन्ट खानु फरक छ नि, अलिक क्राउडनेसमा फ्रेसनेसको लागि पनि हल चाहिँ चाहिन्छ हामीलाई। हामीलाई खासै त्यति असर त पर्ला, त्यति पर्ला जस्तो लाग्दैन। त्यो डिपेन्ड अफ the people. कोहीलाई चाहिँ अब शान्त वातावरण मनपर्छ, कोहीलाई क्राउड मनपर्छ, त्यो डिपेन्ड अफ the पिपलमा पनि जान्छु म त्यो कुरामा चाहिँ। अब होला कोही अब म हल जान्न के हुलमा जाने त्यहाँ छ तला चढेर भन्छ, हाम्रो त फेरि छ तला पनि होइन, फेरि भुइँ तला हो कि सर जानु बित्तिकै सिद्धियो। अब आउँछ होला मेरो हलमा चाहिँ, म आशा गर्छु जय नेपाल हलमा चाहिँ आउँछ जस्तो लाग्छ, किनभने इजी छ नि त, लोकेसन छ, ठाउँमा छ, मान्छेको अब लिफ्ट चढ्नु पर्दैन, बुढाबुढीलाई पनि समस्या भएन। त्यो हिसाबले सायद अरूमा चाहिँ मैले भन्न सक्दिनँ, तर हलमा चाहिँ जय नेपाललाई चाहिँ अलिक सुविधा चाहिँ के छ भने धेरै माथि चढ्नु पर्दैन कि बुढापाकाहरू आउनु पाइयो।
अहिले त फेरि हलमा पनि मल्टिप्लेक्स होइन, अनि मलहरूमा हल चाहिँ एउटा पार्ट मात्रै गर्ने, त्यहाँ सबै कुरा उपलब्ध हुने होइन, सपिङदेखि लिएर सबै फुड कोर्ट यताउति सबै भएको मात्रै कल्चर विकास भइरहेछ।
हजुर हजुर हजुर,
अब हल मात्रै हुँदाखेरि आउँछन् त दर्शकहरू?
अब चाहिँ यस्तो हो, अब त्यो आउँछ किनभने अहिलेको मान्छेहरूलाई जुन मल्टिप्लेक्समा छ त्यो चिज मौका पनि छ, कुनै 19-20 छैन त्यो कुरा। अर्को कुरा चाहिँ मेरो आशा है, it's depend to मेरो चाहिँ कुरा गर्छु, यो पुरानो हल हो, एकदम पुरानो नेपालको जेठो हल हो। यसले चाहिँ मान्छेहरूलाई एउटा म्यासेज हुन्छ नि, हामी जस्तो यङ मान्छेले पनि पुरानो संरक्षण गरेर लगिरहेछ। यो हलमा म चाहिँ किन आइदिनु भन्छु भने त्यो विगतको जुन पहिला राणा शासन पालेको त्यो घर छ नि, त्यो चाहिँ मैले जगाइदिएको छु नि त, त्यो हेर्न पनि मान्छे आउँछ कि जस्तो लाग्छ। किन जय नेपालमा एउटा आफ्नो एउटा ब्रान्ड पनि छ, त्यो कारण पनि आउँछ होला हेर्नु जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अहिले हामी नयाँ म्युजियम जान्छ नि त, लाइन बसेपछि घाममा हेर्नुहोस् न, त्यही स्टाइलकै त्यो नजिक पनि छ। अनि त्यसलाई चाहिँ अब मान्छेले हेर्न आउँछ जस्तो लाग्छ मलाई चाहिँ। हल पनि हेर्न आउँछ र त्यसको सम्पूर्ण सुविधा के छ त्यो पनि हेर्न आउँछ होला।
यसको इतिहासपट्टि अलिकति जाने कि यो सबैभन्दा पुरानो हल हो,
योभन्दा पहिला थियो अरे एउटा, अब त्यो त छ छैन, त्यो विशाल बजार छ कता छ भनेर, त्यसपछि जेठो यही नै हो।
आग लागि भयो, त्यसपछि यही नै हो।
किन अहिलेसम्म भएको चाहिँ अब जेठो पनि यही नै हो अहिलेको लागि चाहिँ। अब जुन अहिलेको लेटेस्ट मोडल कान्छो पनि यही हो कि, किनभने टेक्नोलोजीमा त अब कान्छो भयो नि त, त्यो स्ट्रक्चरमा चाहिँ जेठो भयो यो। अब जुन अहिले सम्पूर्ण सुविधामा चाहिँ अहिले कान्छो भयो।
स्ट्रक्चर चाहिँ पुरानै, पुरै चाहिँ रेनोभेट।
हजुर, रेन्ट पुरै पुरै अहिलेको जुन मल्टिप्लेक्समा जुन छ त्योभन्दा पनि अझ बेटरै हुनसक्छ, किनभने हाम्रो साउन्ड सिस्टमहरू पनि अहिले नेपालमै कसैले ल्याएको छैन, मैले मात्र केही न केही दिनु पऱ्यो नि त यो हललाई भनेर अलिकति साउन्ड सिस्टमहरू पनि राम्रो ल्याइदिएको छौँ हामीले। अनि सम्पूर्ण सुविधा हिसाबमा हामीले बनाइदिएका छौँ।
मल्टिप्लेक्सहरू अरू हलहरूको भन्दा पनि साउन्ड सिस्टम यहाँ राम्रो।
धेरै राम्रो, धेरै राम्रो। अब फिल्म हेर्ने भन्दा साउन्ड सिस्टम हो नि त तपाईँको, त्यो फेरि त्यो एकदम भ्यार भ्यार टाइपको त्यो हुन्छ नि, त्यो टाइपको त अलिकति राम्रो पनि हुन्न। जस्तो अहिले हाम्रो कहिले फोनमा प्रब्लम छ नि, हेलो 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 भन्दाखेरि पनि तपाईँ त्यो भ्यार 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 मान्छेले डाइरिया लाग्छ, त्यो टाइपको फिल्म त कसले हेर्छ र? मान्छेलाई चाहिने के हो भनेको अहिले हेर्दा पनि बुस बमहरू आओस् कि तपाईँको साउन्डले गर्दाखेरि, त्यो टाइपको चाहिँ मैले चाहिँ यो जेनेभा हलमा चाहिँ दर्शाएको छु अलिकति।
नेपालको मुभी कल्चर विकासमा जय नेपालको योगदानलाई कसरी लिनुहुन्छ?
यो त अब तपाईँको फर्स्ट यो त धेरै योगदान भएको हल हो नि। तपाईँ कुनै बेला तपाईँको लाइन हेर्नुहोस् न, 9 बजेको फिल्म छ भने अब मैले सुन्नुमा आएको, मैले पनि अब कोट्याउँदा गएँ, हामी जन्मे पनि थिएन होइन हजुर। कोट्याउँदाखेरि चाहिँ 9 बजेको फिल्म छ भने 5-6 बजी नै लाइन बस्ने क्या त्यो टिकटको लागि क्या, किनभने सिट त्यही 4-5 कति होला, अब त्योभन्दा फेरि मान्छे बढी आइदियो भने त सिट नपाउने भयो। अनि मान्छे त्यो हल पनि धेरै थिएन नेपालमा, त्यसको लागि पनि लाइन कसरी आउनु रहेछ कि। अब तपाईँ एउटा हल फिल्म हेर्नलाई 5 आवर्स कुरेर हेर्नु भने त त्यो ऐतिहासिक हो नि, जय नेपालै हो त त्यो। पुरानो मैले पिक्चरहरू पनि हेरेँ मैले,
सिनेमा हेर्न हल पुग्ने संस्कृतिमा परिवर्तन आएको छ कि छैन?
धेरै आएको छ नि अहिले त। अहिले कस्तो मान्छेलाई अब हजुर हामी भनौँ न एकदम स्ट्रेस भएर आउँछ घर जाँदाखेरि, अब कहिले जाउँ त फ्रेस हुन्छ भन्दा कहाँ जाने त, अब राति हुन्छ तपाईँको 5 बजी पुग्छ घर, यो त नाइट सो पनि हुन्छ 8 बजेको राम्रो फिल्महरू त। अनि त्यो बेला एटलिस्ट तपाईँ दिनभर थकान, चिसो त्यो एसीमा, no business talk, no phone, किन साइन्समा हुन्छ त्यो टाइममा एकहोरो हामी फिल्म हेर्छौँ नि, त्यसले पनि माइन्ड रिल्याक्स गर्छ कि दिनभर थकानलाई पनि अलिकति एकहोरो भएपछि के हुन्छ, हाँस्ने रमाइलो हुने त्यो एउटा फिलिङ आफूले ल्याएको हुन्छ। दिनभर त अब हरेक कुराको टेन्सन रमाइलो पनि हुने भयो, काममा टेन्सन पनि आउँछ, काम भने त्यही त हो नि। त्यसलाई पनि अलिकति रिल्याक्समा चाहिँ अलि म चाहिँ त्यो रूपमा लिन्छु, सायद अरूले पनि लिएला।
ओटिटी र डिजिटल कल्चरले यो यसमा चुनौती थपेको छ कि छैन हलको कल्चरमा?
चुनौती अब त अलिअलि त थपिहाल्छ नि, किनभने अब पहिला थिएन, अहिले हुने बित्तिकै अलिक केही पर्सेन्ट त अब अवश्य हुन सक्ला चुनौती त।
चुनौती सम्बोधन गर्ने कसरी त?
अब यसलाई अब हामीले अहिले अब सबै त हाम्रो हातमा के नै छ र, अब यो अहिले भनेको यो सङ्घ संस्थाहरूले हेरिदिनु पऱ्यो, किनभने हामीले यत्रो लगानी गरेर हल बनाएको छौँ, त्यो कति असर पर्छ नि त उहाँलाई थाहा छ। त्यो एउटा कुनै सायद एनसेन बनाइदियो लागि अब के कसरी जाने भन्ने नियम कानुन त हुन्छ नि त। अब ओटिपीको प्लेटफर्म के हो, हलको के हो, किनभने अब तपाईँ हलमा धेरै लगानी हुन्छ, तपाईँको सानो रकमले पुग्दैन। त्यसमा त्यसले चाहिँ अलिकति हाम्रो हल व्यवसायलाई चाहिँ कलाकारलाई ठिकै होला किन त्यहाँबाट पैसा आउँछ, तर हल बनाउनलाई त धेरै नोक्सानै हुन्छ नि त्यसले त। त्यसमा त च्यालेन्जिङै छ तपाईँ। त्यसको पनि केही एउटा गरिदियो भने सायद हल धनीहरू नमर्ला कि।
त्यो हलमा खर्च हुन्छ, सेन्टर ठाउँमा जग्गा छ होइन, अहिले त्यही जग्गामा ठुलो मल्टिप्लेक्स बनाएर त्यसबाट धेरै आम्दानी गरिरहेको हुन्छन्। सरले चाहिँ हल मात्रै गरेर त्यहाँबाट सर्भाइभ गर्न सम्भव छ छैन?
अब मैले अघि पनि फेरि दोहोऱ्याएर भनिहालेँ, गर्न सक्ने तपाईँले भने जस्तो मल बनाएर बनाउन सक्ने नै हो कि त्यो, त्यसमा दुई मात्रै छैन। त त्यो अलिकति पुरानो हुन्छ नि, त्यो पुरानो चिज त्यहाँको अलिकति त्यो पुरानो तपाईँ आज 27 सालको चिजलाई चाहिँ मैले चाहिँ बचाइदिए मात्र हो क्या। किन मेरो बाजे बोजूको त्यो पालीदेखि हेरेको हामी नाति पनातिमा हामी पनि एउटा फर्मुला हुन्छ नि, एउटा त्यो फर्मुला टाइपको भएर आएको हो कि। किन हुन्छ मान्छे अहिले चाहिँ तपाईँले के जसले पनि भन्छ मलाई यही क्वेसनै भन्छ, म चाहिँ अलिकति त्यो पुरानो चिजलाई पनि अलिक मन पराउने भएर यसमा चाहिँ एकचोटि हेरौँ नि त के हुँदो रहेछ, मर्ने त होइन के अरे, पैसैको कुरा हो। यसलाई चाहिँ हामी च्यालेन्ज रूपमा लिएर जाउँ, यसलाई चाहिँ सक्सेस गरेर जाउँ, योभन्दा अर्को दुई चार अर्को खोल्ने भए पनि अर्को बनाएर जाउँ, तर यसलाई चाहिँ च्यालेन्ज रूपमा चाहिँ एक्सेप्ट गरेर जाउँ भनेर चाहिँ म त्यो पुरानो चिज पनि जोगाउनु छ, विरासत पनि जोगाउनु छ। अनि त्यो मलाई फेरि त्यहाँबाट छिरेर फेरि अरूहरू पनि मैले अब स्टार्ट त सिङ्गलहरूबाट गरेँ नि त, आइडिया पनि हुने भयो मलाई। एकचोटि झम्मा हाम फाल्नुभन्दा बरु सिङ्गलबाट जाउँ भनेर त्यो पनि एउटा सोच भए आइहाल्यो। अर्को चाहिँ त्यो पुरानो चिजलाई जोगाउनलाई हो मैले गर्नलाई चाहिँ, हिस्ट्री चाहिँ जोगाउनलाई हो।
पार्टी प्यालेस, जलविद्युतदेखि अपार्टमेन्टसम्म विविध क्षेत्रमा लगानी गर्नुको मूल सोच चाहिँ कसरी आयो?
यस्तो हो, अब कामले काम सिकाउँछ हजुर। यो जस्तो मैले अब रेस्टुरेन्ट सिकेँ, अब कसैले अब प्रपोजल यो काम हाल्दा यसो के हुन्छ भनेर टिमसँग सल्लाह गरेँ, फेरि हाल्यो, ठिकै जस्तो लाग्यो। अब म यो पेसाको त यो सपना पनि आउनु थियो कि मैले हल उ गर्छु भनेर, सपना पनि आएको छैन कि अहिलेसम्म। यो हलको ड्रिम आउँछ नि, हामी त खालि फिल्म हेर्न जाने हो नि त, रमाइलो गर्ने। जस्तो 5 बजेकै आज स्टेज फ्री राम्रो के फिल्म आएको छ भने हेर्नै जाने हो। तर यो पनि त्यसरी नै आयो क्या, 3जना साथीभाइ मेरो अलिक धेरै अब काम गरेपछि दाइ कहीँ एउटा काम लगाउनु भनेर लगाउँदाखेरि यो यसरी यो सिलसिलामा हल पनि यसरी नै आएको हो। भनेपछि हरेक काममा पनि म त्यसरी नै आउने हो कि। जस्तो रेस्टुरेन्ट पनि एउटा साथी हामी यसो जाउँ भन्ने भयो, जलविद्युत पनि त्यसरी नै आयो मलाई। हरेक काममा चाहिँ साथीभाइ नि अलिअलि यसो जाउँ त, यो आइडिया लिएर जाउँ त जाउँ भनेर त्यो हिसाबले नै आएर चाहिँ यो क्षेत्रमा यसरी लाग्दा लाग्दा हलसम्म पुगेँ म। अब यसपछि कहाँ पुग्छु अझ पनि थाहा छैन, आउन सक्छ फेरि। जस्तो भोलि तपाईँले कुनै राम्रो प्रपोजल ल्याइदियो भने त यसो हेर्दाखेरि स्किम राम्रो छ why not भन्ने हुन्छ नि त। त्यसरी नै म चाहिँ पेसामा लाग्दा लाग्दा यहाँसम्म पुगेँ अहिले चाहिँ।
सरको पर्सनालिटी पनि राम्रो छ, आकर्षक पर्सनालिटी छ, हल बिजनेसमा आउनुभएको छ, कतै अब फेरि मुभी बिजनेसतिर पनि लाग्ने अथवा एक्टिङै पनि कसैले अफर गर्दा छैन?
हजुर, अब सर्वप्रथम रमेशजीले मलाई यो मिठो गुलियो यो स्वादिलो भाषा बोलिदिनु भएको धेरै धन्यवाद। आएको छ मलाई धेरै।
ए
अब जस्तो फिल्म खेलौँ, अस्ति पनि एउटा डाइरेक्टर भेटेको थिएँ मैले, फिल्म बनाउनुपर्छ दाइ, तपाईँ हिरो बन्ने हो क्या भनेर। अब मैले भने नि कामले काम सिकाउँछ। अब पहिला चाहिँ मेरो ठाउँमा आउने, रेस्टुरेन्टमा खाने अनि कलाकार आउने दाइ भन्थ्यो। अब यो आफै पेसामा लागेको छ, अलिकति इन्ट्रेस्टिङ चाखो लाग्दो रहेछ कि, अलिकति चाख लाग्छ नि। अब पहिला पहिला त ए फिल्ममा जाने के मतलब भन्ने, अब त्यो एभ्रिडे म त्यो ठाउँमा जानु पऱ्यो नि त, अब स्थिति के छ भनेर हेर्नलाई। अनि त्यो मैले बुझ्दाखेरि मान्छेले चाहिँ अहिले चाहिँ मलाई धेरै चिने साथीभाइले कोहीले फिल्ममा दाइ अब बनाउने हो कि, तपाईँ बरु हिरो बन्ने हो कि, कोही चाहिँ मोडलिङ गर्ने हो कि, अब कोही फेरि यस्तो पनि आज भर्खर एउटा मैले ग्रुपसँग मिटिङ गरेर आएको, नेपाल बाहिर पनि यो नेपालको यो भ्याली बाहिर पनि यसो दाइ राम्रो राम्रो ठाउँ खोजौँ कि दाइ, अब दाइले एउटा गरेर दुइटा गरेर हेर्ने कि बरु हामी पनि बरु पार्टनर बनाउँ के छ, म जग्गा खोजौँ भनेर आएँ कि। अनि मैले चाहिँ हुन्छ हेर्दै गर न, तर मलाई अलिकति टाइम दियो, एकचोटि जम्प गर्नुभन्दा पहिला अलिकति रिसर्च गरौँ, हेर्दा केही बिग्रिँदैन, पैसा पर्ने होइन, राम्रो छ भने why not भनेर चाहिँ भने। आज पनि त्यही थियो कि म त्यहीँ सिधाएर हजुरलाई भर्खर आइपुगेँ म, किनभने
भने जय नेपाल हललाई चेन रूपमा विस्तार गर्ने।
अब सोच त छ हजुर। अब भोलि यो जय नेपाल हललाई नि फेरि यो नाम राखेर अरू ठाउँमा बनाउँदा राम्रो हो कि होइन, यो त फेरि हिस्ट्रीवाला पऱ्यो, फेरि त्यो ठाउँमा त्यो जय नेपाल त हिस्ट्री पऱ्यो, त्यो नाम त फेरि यो नयाँमा त होइन, त्यो हुनसक्छ नि त, हुनसक्छ। अब मेरो चाहिँ दिमागमा छ। अब जस्तो अहिले अनेक साथीभाइ आज मैले झन्झनै यो अहिले 20 दिनमा थुप्रो मान्छे भेटेँ क्या, कलाकारदेखि लिएर चिनेकोदेखि लिएर प्रड्युसरदेखि लिएर कोही फिल्म बनाउनुतिर अलि लगानी गरे पनि के हो, हामी पनि सोच्दै अलि लगानी गरौँ, आफ्नो हल पनि छ भन्ने पनि छ। अब त्यो मान्छे अनेक किसिमको आउँछ साथीभाइ, फेरि यो गरौँ भन्ने हुन्छ। अब त्यो सबैजना साथीभाइ त आएकै छ, हेरौँ अब कसरी के जाउँ भने त्यो त अब समय कथाले के माग गर्छ हेर्दै जाउँ। अहिले त फेरि स्थिति राम्रो छैन, प्रपोजल चाहिँ आइरहेछ, तर त्यसले स्टडी गर्नुपर्छ, हामीले स्टडी गर्दैछौँ म चाहिँ अहिले।
भने हल विस्तारदेखि अब पऱ्यो भने मुभी र इभन फिल्ममा काम शुद्ध।
अब होइन, अब यो पेसामा लगाएपछि यो गर्छु यो गर्दिनँ भन्न भएन नि त। अब जे भयो भने आउने ढुकुटी घरमै हो, सानो आए पनि ठिकै छ, हेरौँ। अब यसलाई रिसर्च गर्दैछु मैले यसको विषयमा चाहिँ, एकैचोटि किन जहाँ त्यहाँ हातले राम्रो पनि देख्दैन, तर प्रपोजल आएछ, वेट एन्ड वाच भनेको छु मैले। अब उनीहरू गर्दैछ साथीभाइले, अब चिन्या भएर पनि धेरै आउने क्या कामहरू चाहिँ मलाई, त्यसलाई चाहिँ हामी वेटमै छौँ अहिले। म
नेपाली सिनेमा उद्योगलाई सरले कसरी हेरिरहनु भएको छ अहिले?
अब हेर्नुहोस्, कुनै बेला हिन्दी मात्र एकदम नेपालमा हिन्दी भन्दा नेपाली हेर्दैन, त्यो समय पनि हामीले देखियो। अब अहिले हिन्दी भन्दा पनि नेपाली बढी हेर्ने भयो क्या। सबसे खुसी मै छु किन नेपालीले नेपाली प्रिफरेन्स दिनु पल्टा हिन्दी हिन्दी भनेर ए छाती पिटेर जाने हाल्ने टिकटक त्यो अलिकति नमजा क्या। अब अहिले चाहिँ त्यो ठ्याक्कै छोडेर अब जस्तो अहिले पनि हिन्दी र नेपाल छ, लाली बजारै चलिरहेको छ कि राम्रो। हिन्दी त छ नि, तर लाली बजार गयो, किनभने अब नेपालीहरूले बुझ्यो कि नेपाललाई माया गर्नुपर्छ भन्ने चाहिँ अब चाहिँ भावना जागेको छ भने नेपाली is good, अहिले धेरै राम्रो छ अहिले।
अहिले नेपाली फिल्महरूलाई प्रदर्शनमा कुनै समस्या छैन?
अब यस्तो राम्रो फिल्मलाई त त्यस्तो छैन, कुनै कुनै अब एक दिन दुई दिनमा निकाले पनि छौँ हामीले त। अब जनताको हातमा, जनता जनार्दन हो। अब पब्लिक आएर हेरिदियो भने हामीले 51 दिन होइन 100 दिन पनि चलाइदिन्छौँ। अब हेरेर दुई दिन निकाल्नु पनि कुनै कुनै हामीले एक दुई दिनमा निकालेका छौँ। अब लाली बजार चाहिँ गइ नै रहेको छ फेरि अहिले चाहिँ।
सिनेमा उद्योगको कमजोरी के देख्नुहुन्छ?
एक अर्कामा नमिल्ने कि जुदाउने कि फिल्म, अब त्यो चाहिँ नजुदाए हुन्थ्यो भन्ने कुरा के। जस्तो अस्ति अब 3-4वटा फिल्म चल्यो एकैचोटि, अब त्यसमा हुने एउटै मात्र हो कि। अब यो चाहिँ मैले यो हाम्रो सङ्घ सबै संस्थालाई चाहिँ अब कसरी म्यानेज गर्ने उहाँहरूको हातमा, किन त्यो कुर्सीमा त म त छैन, नजुदायो भने राम्रो भन्ने मेरो कुरा, कसरी मिलाउनु त उहाँहरूको हातमा हो।
फिल्महरू राम्रो हुँदा हुँदै पनि आफू आफू नै जुधेर समस्या हो।
अब भनौँ न आज 3वटा फिल्म आयो सपोज, रमेशजी हामी 3जना, अब कुन फिल्म हेर्ने त हामीले? अब हामीलाई थाहै हुन्न कुन फिल्म राम्रो छ कि राम्रो छैन भनेर। फर्स्ट डे त मान्छेले बाँड्ने भयो कि, कोही हिरोको मुख हेरेर बाँड्ने भयो, कोही हिरोइनको मुख हेरेर बाँड्ने भयो। अब एउटै मात्र भयो भने त हेर्छ नि सबैले। जस्तो भोलुममा गयो कि, जस्तो आज लाली बजार मात्र चलिरह्यो भने त लाली बजार मात्र खायो, भोलि गुरुआमा मात्र गुरुआमाले मात्र खाइयो, त्यस्तो हुन्थ्यो नि त। अब भयो एकैचोटि चल्दियो अनि तपाईँको पब्लिक पनि डिभाइड भयो कि, त्यो हुने बित्तिकै के भयो, सबैलाई घाटा भयो कि, चोइस पायो नि त धेरै। अब त्यसलाई चाहिँ कसरी मिलाउनु भनेको त सङ्घ संस्थाले गर्ला नि त।
फिल्म चल्नुमा कथा महत्त्वपूर्ण हुन्छ कि प्रविधि, अथवा नेपाली फिल्म उद्योगको लगानी कतिको सुरक्षित छ सर?
अब तपाईँको त कथा त महत्त्वपूर्ण भइहाल्छ, त्यो नभइकन मान्छेले फिल्म किन हेर्छ? जस्तो तपाईँको अहिले अब आजकल चलेको त्यही त हो नि, कथाले त हो मान्छेले। जस्तो अहिले यो जुनै फिल्म आए पनि कथा भएन त मान्छे हेर्दै हेर्दैन। जस्तो एउटा के एउटा फिल्म आएको थियो भने जस्तो लाग्यो, त्यो त एकै दिनमा सेट भइहाल्यो कि। कथा त महत्त्वपूर्णै छ, कथा सँगसँगै अब प्रविधि तपाईँको हिरोइन पनि हेर्छ मान्छेले होइन।
मूल चाहिँ कथै भयो, त्यसपछि सँगसँगै प्रविधि होइन? फिल्म उद्योगमा लगानी कतिको सुरक्षित छ?
यो चाहिँ अहिलेको लागि त गाह्रै छ। योभन्दा अगाडि भन्नुभयो नि, धेरै साइड साइडको आफ्नो एउटा च्यानलहरू छ, त्यसमा बेचेर मान्छेले घरमा बसेर हेर्न सकिन्छ। हलवालालाई चाहिँ गाह्रो छ, च्यालेन्ज छ नि। तपाईँ देशको अवस्था हेरेर धेरै च्यालेन्ज छ अहिले, गाह्रो छ,
हल सञ्चालन गर्न व्यावसायिक रूपमा चुनौतीपूर्ण छ।
धेरै छ नि तपाईँको। अब यो फेरि हल पनि धेरै छ नि त। मेरो फेरि जनपद हलमा कस्तो भइदियो भने त्यो 2-2 किलोमिटरमा हल छ कि, बिग मुजी त्यहीँ छ, राइजिङ त्यहीँ छ, दरबार त्यहीँ छ, छाया त्यहीँ छ कि।
क्युएफएक्स त्यहीँबाट गयो होइन?
हजुर, क्युएफ भने त्यहीँ जनपालबाट जन्मे हो भनौँ न। भनेपछि 4वटा हललाई चाहिँ अब मैले चाहिँ नयाँ हललाई चाहिँ तान्नु पऱ्यो। अब के छ त जय नेपाल भन्दाखेरि
त्यही त के छ त, अब सबै छोडेर जय नेपालले किन आउनुपर्छ, त्यहाँको विशेषता के हो त सर?
त्यही मैले अहिले भने नि, विशेषता भने मैले भने इजी एक्सेस, भोलि लिफ्टमा अड्केला भने छैन, मान्छे लिफ्टमा अड्केर अब हैरान छ नि त, बत्ती गयो के के भएर प्रब्लम भएर। अर्को कुरा मैले भने अहिले त्यो फेरि रिपिट भइहालेँ।
मल्टिप्लेक्सहरूमा अहिले चाहिँ अलिक सानो जस्तो देखिन्छ, साइजमा कम अट्छन् होइन?
यस,
अनि जय नेपाल होइन, पहिलाका पुराना हलहरूमा चाहिँ धेरै अट्ने हुन्थ्यो, अलिकति सुविधा कम हुन्थ्यो। अहिले के छ?
आहा, तपाईँले कस्तो राम्रो प्रश्न, म त बिर्सिरहेको यो प्रश्न त। सबै हलमा प्रायः त 120 सिट हेर्नुहोस्, सानो, यसो निशा
ए स्क्रिन त फेरि ठुलो चाहियो, किनभने ठुलो स्क्रिन भएपछि मात्रै मजा आउँछ, साउन्ड खतरा चाहियो।
खतरा। मेरो फेरि विषय त के छ भने हलै ठुलो कि तपाईँको 306 जना अट्ने एकचोटि ड्याममै तपाईँको। त्यो भएपछि कस्तो भने मान्छेले हेर्नु पनि मजा। जस्तो अरू ठाउँमा जस्तो दुईवटा तिनवटा हललाई चाहिँ मेरो एउटालाई खाइदियो कि, अरू ठाउँमा 110 120 सिट त हो नि।
अब त्यो इन्टु 3 गर्दा त मेरो तिनवटा बन्थ्यो नि त, तर मैले एउटै बनाइदिएँ because अब त्यो पुरानो चिजलाई चाहिँ जोगाउनु पर्ने थियो, भित्रको स्ट्रक्चरलाई जोगाउनु पर्ने थियो। अनि फेरि पुरै अब भनौँ न धेरै यो चारवटा जुन हल छ नि मेरो छेउछेउको, त्योसँग पनि च्यालेन्जिङ छ नि त मलाई। त्योभन्दा अझ राम्रो पनि भयो हुन त सबै हल्ला हो, तर मेन त मेरो चारवटा छ नि यसरी बसेर आ गरेर बसिरहेको छ नि त, तिनीहरूसँग जुझ्नुपर्ने भएर पनि मैले अलिकति राम्रै बनाएको छु त्यहाँ।
पहिला पहिलाको हलमा अगाडिको छुट्टै रेट हुन्थ्यो, पछाडिको बल्कुनी भन्ने हुन्थ्यो, ड्रेस कलर भन्ने हुन्थ्यो होइन, त्यो विभिन्न विधामा फरक फरक सिटको फरक फरक प्राइस हुन्थ्यो।
हजुर हजुर हजुर।
अहिले करिब करिब उस्तै एउटै रेन्ज हुन्छ। यो के कति फरक हो, अहिले कस्तो छ त्यहाँ?
अहिले पनि त्यो तपाईँको पहिला चाहिँ ड्रेस कलर त्यो बाल्कनी भन्ने चिजलाई चाहिँ मैले चाहिँ अब त्यो गोल्ड र प्लेटिनम भनेर त्यसमा चाहिँ अहिलेको ट्रेन्ड अनुसार अब तलमाथि नि छ अहिले पनि छ।
तलमाथि नै हुन्थ्यो होइन? ए छ अहिले पनि त्यहाँ।
मैले त्यसको लागि त अनि मैले यत्रो मिहिनेत दुःख गरिरहेको छु त, अनि अहिले पनि छ
ए त्यो चाहिने हो कि अथवा सर एउटै भयो हुने हो के हो?
होइन। त्यो जुन त्यही चिजलाई त मैले भने नि पैसा खर्च भएको त्यही हो कि मेन चाहिँ त्यो चिजलाई मलाई बचाउनु पनि थियो, त्यो बचाएर राणा शासनको पालेको त्यो बचाउनु पनि थियो। त्यो एज त्यसरी राखेर भित्र पुरै नयाँ मोडलले बनाएर तल चाहिँ तपाईँको क्याटेगोरी त मैले छुट्याएको छु है। फेरि तल क्याटेगोरीलाई मैले सोमबार र कहाँ मङ्गलबार र बुधबार चाहिँ 150 रुपियाँ अहिलेलाई केही, अनि माथिलाई मैले 300देखि 350 राखेँ होला डिस्काउन्टमा। अनि मेरो जुन सोफावाला छ नि त्यो रिक्लाइनर सिटलाई चाहिँ मैले जम्मा 600 रुपियाँ, तर त्यही चिज अरू ठाउँमा 1000 रुपियाँ पनि छ, कुनै त्यही चिजलाई 500-600 छ। मैले चाहिँ एकदमै सबैलाई हुने गरेर, किन हामी कहाँ त सबै किसिमको मान्छे चाहियो नि त मलाई त, अडियन्स भनेको त हाई लो भने सबै किसिमको चाहियो भने त्यो चाहिँ मैले बनाएको छु क्याटेगोरी चाहिँ।
त्यो ठाउँ अनुसार रेट फरक हुन्छ र त्यो पोजिसनबाट फिल्म हेर्दा सबभन्दा बेस्ट हुने त्यस्तो केही छ?
हजुर हजुर छ। तपाईँको अब बेस त सबैतिरबाट छ। अब कोही कोही तपाईँको कस्तो हुन्छ, कोही कोही तल बसेर खाना खानु मन लाग्छ, कोही बेला माथि हुन्छ नि त। चोइस भएको हल त्यही भयो कि। जस्तो कहिले हामी सुकुलमा बसेर खाउनु नेवारको छोरछोरी हुन्छ, कहिले टेबलमा बसेर खाउनु भन्छ। कोही मोटो मान्छे आउला, अब मोटो मान्छेलाई तल बस्न नसक्ला, त्यसलाई कहाँ सोफामा छ, ठिक्कको आउला, फेरि सेकेन्ड सोफा छ, एकदम पातलो छ तलको छ, एकदम त्यो क्याटेगोरी मिलाएर गरिदिएको छु मैले।
अब सरकारको निजी क्षेत्र अझ मनोरञ्जन उद्योग मैत्री छ कि छैन, कस्तो छ?
अब त्यो त सरकारले अब त्यो डिपेन्ड अफ सरकार हो, त्यो सरकारले अब के गर्छ, अब नयाँ ऐन के ल्याउँछ त्यो त हामी पनि अब जेट पनि छ होइन, कुरिरहेको छौँ हामी। त्यो त डिपेन्ड अफ सरकारले अब के गर्छ। अब हुन त सबै बिजनेसमा उहाँहरूले त अब राम्रै गर्ला, हामी त्यही आशावादी छौँ अब भनौँ न, अहिलेलाई आशावादी नै छौँ, सरकारप्रति एकदम आशावादी छौँ हामी।
सरकारले सुशासनलाई विभिन्न कदम पनि चालिरहेको छ, केही निजी क्षेत्रको लगानी आकर्षण गर्नलाई विभिन्न नीतिहरू पनि ल्याइरहेको छ, नीति सहजीकरण गरिरहेको छ।
हजुर
बजेटको तयारीमा छ सरकार, अन्तिम चरणमा छ।
हजुर हजुर।
लगानी प्रवर्धनका लागि अझ होइन यस्ता बिजनेसहरू उद्यमशीलता विकासका लागि सरकारले के गर्नुपर्छ त?
अब त्यही भने सबै उद्योगलाई चाहिँ अब त्यो हतकडा खुले खोलिदिनु पऱ्यो क्या, ट्याक्स लिनै पऱ्यो। हामीलाई ट्याक्स पनि तिर, यति तिर, राम्रो तिर, काम पनि गर, नो चिट भनेर छोडिदिनु पऱ्यो क्या। अनि त्यसपछि चाहिँ कस्तो नि काम गर्ने मान्छेको त्यो जाँगर आउँछ क्या। अब त्यो कति पुरानो हाम्रो ऐनहरू छ नि, त्यो ऐनहरूलाई चाहिँ अब चेन्ज गर्नुपर्छ उहाँहरूले। अब ऐन पनि धेरै पुरानो छ त्यो, अब त्यसलाई चाहिँ चेन्ज गरेर नयाँ युगको नयाँ सरकार नयाँ युगको ऐन ल्याएर काम गर, ट्याक्स तिर, हाम्रो पनि बचाउ तिमी पनि बाँच, त्यो एउटा चाहिँ उहाँले अप्नाइदियो भने नेपाललाई माथि पुग्नु धेरै टाइम लाग्दैन।
नयाँ उद्यमशीलतामा आउन खोज्नेहरूलाई, उद्योगमा आउन खोज्ने युवा पुस्तालाई के भन्नुहुन्छ?
काम गर्नुपर्छ। अहिले जस्तो मैले देखाएको त्यो चिया अड्डा यस्तो के के राखेको छन् सबै यङहरू तपाईँको 18 वर्ष उनीहरू कस्तो, म त ह्याप्पी, म त गइरहेको हुन्छु, म त जहाँ जहाँ खोले गएर यसो गएर सस्तो पनि हेर्नुहोस् फेरि। भनेपछि अहिले कस्तो भएको छ भने यो सरकारसँग मान्छेलाई चाहिँ अपेक्षा के
ब्रान्डिङ गर्न सक्यो भने सब जहाँ पनि सम्भावना छ भन्ने कुरा पुष्टि भइरहेको छ।
यस तपाईँको एक कप चियाको यही हाम्रो राम्रो ठाउँमा गयो भने 150-200 रुपियाँ, जम्मा 30 रुपियाँ रहेछ तपाईँको दुध भात चिया हेर्नुहोस् है। त्यो पनि मटका चिया के के चिया भने त्यो एकदम टेस्ट आउने। त्यही चिज पनि तपाईँले दिनको 400-300 कप बेच्यो भने त राम्रो रहेछ नि त भोल्युममा कि। हुन त अहिले सबै युवाहरू पनि अहिले सायद रेस्टुरेन्ट व्यवसाय धेरै लागेको छ, धेरै धेरै बाहिर जानु चाहिँ अब थाहा छैन, अब मैले त डाटा त ल्याएको छैन कति बाहिर जान्छ, तर मैले जहाँ देख्छु नि सबैजना यङ आउँछ, दाइ अब नेपालमा गर्ने हो नि, अब यङ प्राइम मिनिस्टर हाम्रो होइन, अब उसले गर्छ के नि गर्छ भनेछ, कुदिया छ चिया अड्डा अरे, के दारीको चिया अरे, कोही कोही के चिया अरे, कस्तो मलाई त रमाइलो लाग्ने कटेज के फेरि पुरानो भाइब्स के, एकदम मेन्टेनेन्स पनि सस्तो, फेरि ढुङ्गा सुङ्गा होइन गिटी त्यो के तपाईँको न तपाईँको यो के अरे पार्केटिङ गर्नु परेको छ, न टाइल हाल्नु परेको छ, एकदम लोकल भाइब्सले चाहिँ खोलेको छ, राम्रो चलाए पनि छ फेरि। भन्नाले अब यति मैले देखेँ कि युवाहरू चाहिँ अब नेपालमा बसेर के गर्छु भने चाहिँ यहाँ चाहना चाहिँ देखेँ मैले धेरै मान्छेको छ, छ, त्यही भएर त म पनि घुमेको छु त।
सम्भावना छ, उत्साहित पनि छन्। हस्, शुभकामना। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि तपाईँहरूले यो दुई शब्द जय नेपाल हलको बारेमा बोल्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ हजुर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अवस्था आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।